नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा एउटा समीकरण बन्नु, त्यो भत्कनु अनि फेरि अर्को नयाँ समीकरण बन्नु सामान्य जस्तै भइसक्यो। आम मान्छेहरूले समेत सामान्य रूपमा लिन थालिसके। यो अहिले 5 वर्ष टिक्छ भनेर भनिएको अघिल्लो गठबन्धन समीकरण टुटेको छ र नयाँ समीकरण बनेको छ। नयाँ समीकरण बन्नु, पुरानो भत्कनुका राजनीतिक कारणहरू के हुन्? नयाँ समीकरण बन्दै गर्दा, पुरानो भत्कँदै गर्दा राजनीतिक दलहरूलाई कस्तो लाभ हानि हुन्छ र नेपाली राजनीति, अबको नेपाली राजनीतिले कस्तो मोड लिन्छ, कता जान्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक अर्जुन दोष अर्याल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार।
5 वर्ष समीकरण टिक्छ भन्दा भन्दै एउटा समीकरण टुटेर फेरि अर्को बनिसक्यो। यो काङ्ग्रेस माओवादीको सहकार्य अन्त्य हुनुको खास कारण चाहिँ के हो?
धन्यवाद केशव सर। अब राजनीतिक समीकरण टुट्नु र फुट्नु हजुरले ब्याकग्राउन्डमा भने जस्तै नेपालीका लागि अनौठो विषय त भएन, तर यो टुट्नका पछाडि दुई तिनवटा कारणहरूले काम गरे जस्तो लाग्छ। एउटा त कोशी प्रदेशको जुन माओवादीको मुख्यमन्त्रीत्वमा आएको चाहिँ सरकार थियो, त्यो सरकारले विश्वासको मत प्राप्त गर्न नसक्ने अवस्था सिर्जना गरेर शेखर समूहले जुन छापामार शैलीमा सरकार गठन गरे, त्यहाँबाट अलिकति अविश्वासको चाहिँ बिउ रोपिएको थियो। लगत्तै राष्ट्रिय सभाको निर्वाचनले पनि माओवादीको उम्मेदवार हराउने, बाँकी सबै उम्मेदवारहरू जिताउने कुराले पनि खेल खेल्यो। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो भने काङ्ग्रेसको महासमिति बैठकमा जुन किसिमका प्रस्तावहरू लिएर गइए, अन्ततगत त्यो प्रस्तावले त राजनीतिक ध्रुवीकरणका लागि चाहिँ एउटा हाइवे सिर्जना गर्यो। त्यो हाइवेमा गाडी कसले कुदाउने, कता कुदाउने भन्ने खालको कुरा मात्रै थियो। त्यसकारण चाहिँ उनीहरूले एउटा अब एक किसिमले भन्दा नयाँ गाडी चाहिँ फेर्ने कसरत माओवादीले पनि गर्यो भनौँ न। यसमा
काङ्ग्रेससँग माओवादी खास चिडिनुका कारणहरू त्यही हुन्, जस्तो महासमिति बैठकमा गठबन्धन नगर्ने भन्ने लगायतका
मूलत के हो भने गगन थापाले जुन विषयवस्तुलाई महासमितिमा जोडतोडका साथ उठाउनु भयो, वास्तवमा त्यो नीतिगत निर्णय गर्नुपर्ने विषय नै होइन नि, महासमितिमा छलफल गर्नुपर्ने विषय नै होइन नि। काङ्ग्रेसले गठबन्धन गर्ने कि नगर्ने भन्ने कुरा त एउटा तत्कालीन रणनीतिको रूपमा चाहिँ प्रयोग गर्नुपर्ने विषय हो नि त, यसलाई नीति नै बनाएर जानुपर्ने विषय त होइन नि त।
नीति नै भने पनि त्यो भने त अर्को निर्वाचनमा गठबन्धन नगर्ने हो, अहिलेको समीकरण त कायमै राखेर जानुपर्छ भन्ने थियो नि।
त्यसमा विवाद भएन। तर राष्ट्रिय सभाको चाहिँ अध्यक्षमा चाहिँ गठबन्धन गर्ने कि नगर्ने त्यो निर्वाचन हो कि होइन, त्यसलाई पनि त हेर्नु पऱ्यो कि 84देखि लागू हुने भनेर उनीहरूले भन्नु पऱ्यो। आफूलाई ताकपरे तिवारी नत्र गोतामे आफूलाई जुन फाइदा हुन्छ त्यसका लागि चाहिँ हामी 84का लागि भनेका हौँ, राष्ट्रिय सभाको अध्यक्षका लागि होइन, अथवा फलानाको लागि होइन, उपनिर्वाचनका लागि होइन, के का लागि होइन, किन भन्ने त त्यो त तत्कालीन आवश्यकताले निर्धारण गर्ने कुरालाई एउटा चाहिँ पार्टीको आधिकारिक निर्णय जस्तै गरी जुन किसिमको चाहिँ गोदावरी कुम्भ मेलामा जे विषयवस्तुमा वास्तवमा छलफल हुनुपर्थ्यो त्यतापट्टि नगएर एउटा सानो अमुक विषयमा चाहिँ जुन किसिमको चाहिँ उनीहरूले माथापच्चिसी गरे, त्यस्तै पूर्णबहादुर खड्काले पेस गरेको राजनीतिक जुन प्रतिवेदन हो त्यो प्रतिवेदनमा माओवादीको 10 वर्षको युद्धलाई जुन किसिमले चित्रित गर्न खोजिएको छ, सत्ता साझेदारलाई त्यसरी चाहिँ नबोल्नु पर्थ्यो, नचिडाउनु पर्थ्यो। अन्तर्यमा चाहिँ धेरै कारणहरू छन्, तर सतहमा देखिँदाखेरि यी चाहिँ
त्यही त सतहमा तपाईँले भने जस्तै जे जे देखिए नि यी मात्रै हुन् कि जस्तो के भन्छन् भने प्रचण्ड सधैँ सत्तामा रहिरहन चाहन्छन्, जुन आलोपालो सहमति भन्ने छ नि, अब त्यो सहमति अनुसार प्रचण्डको पालो केही समयपछि सकिँदै थियो, माधव नेपाल र देउबालाई उनी सत्ता छोड्न चाहँदैन थिए, त्यही भएर अहिले त्यो न्यु बन्यो भन्छन् क्या कतिपयले चाहिँ।
त्यसलाई त अन्यथा भन्नु भएन, किनभने प्रचण्डको शक्ति 64देखि अहिलेसम्म जसरी खिँदै गएको छ, यदि टिआरसीलाई वास्तवमा चाहिँ निष्कर्षमा पुर्याउन सकिएन भने त 64 पछि त उहाँ सत्ताबाट बाहिरिने नै हो, किन सरी 84 पछि त सत्ताबाट बाहिरिने नै हो। त्यति बेला आफू कति सुरक्षित या असुरक्षित भन्ने कुरामा त उहाँले त त्यो निर्णय गर्ने अवस्था सिर्जना भयो, सम्भवतः एउटा त्यो लाग्छ। अर्को टिआरसी विधेयकको जुन प्रसङ्ग आइपुग्यो यहाँ, यो टिआरसी हामीले मात्रै चाहेर अथवा यी राजनीतिक दलहरूले मात्रै चाहेर पनि पारित हुने वा नहुने कुरामा म त्यति चाहिँ विश्वास गर्दिनँ। यसमा चाहिँ बाह्य शक्तिको पनि चलखेल छ। दोस्रो, यो सुरक्षासँग जोडिएको छ कि जसरी कुमार लामा बेलायतमा पक्राउ परेर एउटा किसिमको चाहिँ इस्यु बन्यो, त्यसपछि सेनाका जर्नलहरूको विदेश भ्रमणलाई हेर्नुभयो भने सायदै एकदमै कम छ, किन उनीहरूको चाहिँ जहिले पनि डरको भुमरीमा परिरहेको अवस्था छ।
कसैलाई के लागिरहेको छ भने यो हामीले माओवादीलाई न्याकिरहेछौँ भन्ने कुरा छ, तर वास्तवमा चाहिँ त्यो माओवादीलाई मात्रै न्याकिएको छैन नि त, तत्कालीन सुरक्षा प्रमुख निकायका मान्छेहरू पनि यो अवस्थाबाट गुज्रिरहेका छन्।
त्यही त अलिकति यो जुन भत्किएको गठबन्धन भनौँ न, त्यो बन्दै गर्दा चाहिँ नि प्रतिगमन विरुद्धको गठबन्धन समीकरण भनिएको थियो, त्यो सत्य त अहिले?
त्यसकारण नेपालको राजनीतिमा यो चाहिँ अनौठो खालको कुरा छ। आफूलाई फाइदा हुने गरी कुनै विषयवस्तु उठान गर्नु पर्यो भने त्यसलाई चाहिँ अत्यन्तै सुनको जलप लगाउने, होइन भने त्यसैलाई चाहिँ फलामले चाहिँ कोटेड गर्ने जुन एउटा चलन छ, त्यो चलनबाट राजनीति नेपालको राजनीति मुक्त हुन सकेका छैन। त्यस कारण त्यो न त प्रतिगमन सच्चिएर प्रचण्ड यहाँ आइपुगेका हुन्, न त चाहिँ काङ्ग्रेसले काँच चाहिँ गाह्रो भएको कारणले गर्दाखेरि यो फेर्न खोजेको हो। यी पात्रहरू त के हुन् भने खालि अर्काले रिमोट चलाएका आधारमा आफ्ना गोटीलाई सार्ने मात्रै पात्र भएको कारणले गर्दा यिनीहरू निर्णायक हुन् भन्ने चाहिँ मलाई लाग्दैन।
अलिकति त्यसो भए लाभ हानिकै कुरा गरौँ न। लाभ हानि नै हो भने पनि जस्तो नेकपा एमाले प्रतिपक्षबाट सत्ता पक्ष हुने भयो, नेपाली कङ्ग्रेस प्रतिपक्षमा जानुपर्ने भयो, खास माओवादी केन्द्रलाई नै हिजोको समीकरण तोडेर अहिलेको नयाँ समीकरणमा जाँदा लाभ चाहिँ के हुन्छ?
माओवादीलाई हिजोको समीकरणमा रहिरहँदाखेरि र अहिलेको समीकरणमा चाहिँ नयाँ बन्दै गरेको समीकरणमा आउँदै गर्दाखेरि माओवादीलाई त्यति धेरै नाफा अथवा घाटा हुने अवस्था देखिँदैन। जसरी 54तिरको 52-54को खेलमा राप्रपा एउटा निर्णायक बनिरहेको थियो, अहिलेका खेलमा चाहिँ माओवादी निर्णायक बनिरहेछ। त्यति बेला उनीहरूको 20 सिट थियो, अहिले यिनीहरूको 32 सिट छ, फरक त्यति मात्रै हो। र कुरो के हो भने लाभ हानि भन्दा पनि यिनीहरूलाई कसका लागि लाभ दिइदिने भन्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भयो कि।
त्यही त 5 वर्ष प्रधानमन्त्री बन्ने भने पनि नि जस्तो कहिले यता कहिले उता गर्दा प्रचण्डको आफ्नै व्यक्तिगत छवि पनि बिग्रँदै जाने होला, पार्टीको साखमा पनि त्यसले चाहिँ असर नै पुर्याउँछ होला।
त्यति सोचेर भविष्यलाई हेरेर राजनीति गर्ने भएको भए त नेपालको राजनीति यति चाहिँ बिग्रिने अवस्था पनि त थिएन। हेर्नुहोस् न, 10 वर्ष पछाडि संविधान आफूहरूले बनाएको संविधानले 10 वर्ष पनि काम गर्न सक्छ कि सक्दैन भन्ने सोची विचारिकन एउटा चाहिँ यत्रो ऐतिहासिक परिवेशबाट निर्माण भएको संविधानलाई उनीहरूले चाहिँ मूल्याङ्कन गर्न सकिरहेको अवस्था छैन भने यी नेताहरूले आफ्नो भविष्य 5 वर्षपछि अथवा 10 वर्षपछि के हुन्छ भन्नेतिर सोच्न त सोच्दै सोच्दा रहन्छन्, अथवा सोचिहाले पनि आफू निर्णायक हुन नसक्ने भएको कारणले गर्दा कसैको आवाज अन्तर्यबाट चाहिँ बोलिदिनु पर्ने भएको कारणले गर्दाखेरि यिनीहरू अस्थिरता चाहिँ रमाइरहेका छन्। अर्को हजुरले भने जस्तै 84 पछि त प्रचण्डका लागि त राजनीतिक भविष्य त्यति सुखद त देखिँदैन त। त्यसकारण काङ्ग्रेससँग रहिरह्यो भने गगन थापाले ल्याएको एजेन्डाका कारणले गर्दाभरि गठबन्धन गर्न सक्ने अवस्था चाहिँ नरहने भयो। त्यसो हो भने 84मै गएर एमालेसँग टाँसिँदाखेरि एमाले पनि त उनीहरूलाई स्वीकार्ने अवस्था बन्दैन नि त। त्यसकारण अहिले नै त्यो पृष्ठभूमि तयार गर्ने र केही भए पनि आफ्ना राजनीतिक कार्यकर्ताहरूलाई जोगाइराख्ने भन्ने बाहेक माओवादीका लागि बढीमा चाहिँ भयो भने टिआरसी विधेयक एमाले न्यु खोजिरहेको थियो, त्यो चाहिँ एमालेलाई साइजमा ल्याउने र चाहिँ सहमत गराउने।
भनेको अहिले
यता काङ्ग्रेसले त हिजो चाहिँ त्यो आफैले लिएर आएको, अब हुन्न भन्न त उसलाई चाहिँ नैतिक धरातलबाट पनि गाह्रो छ। त्यस कारण आफ्नो सहजताका लागि राजनीतिक भविष्यका लागि
भनेको नेपाली कङ्ग्रेसले 84मा चाहिँ नि गठबन्धन नगर्ने निर्णय नै गरिसक्यो। त्यसो हुँदा एमालेसँग त्यो बेला मिल्न पनि सहज हुने अवस्था थिएन। अहिलेबाट सँगसँगै गयो भने कम्तीमा त्यति बेला गठबन्धन गरेर केही सिट जित्न सकिन्छ कि भन्ने हो।
त्यसमा त अर्को चाहिँ विवादै छैन। अब भलै यो परिस्थिति निर्माण गर्नका लागि रक्सौलबाट हावा बढी चल्यो कि सगरमाथाबाट हावा बढी चल्यो भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ।
अलिकति अघि तपाईँले सङ्क्रमणकालीन न्याय राष्ट्रिय सभा अध्यक्षका सम्बन्धमा पनि अब निर्वाचनमा पनि मिलेर जाने भन्ने सहमति पनि बनाएको छ क्या। हिजो एमाले न्यु खोज्यो भनिराखेको थियो, अब सङ्क्रमणकालीन न्याय अब चाहिँ टुङ्गिन्छ, सहमतिमै टुङ्ग्याउन त फेरि नेपाली कङ्ग्रेसको साथ पनि चाहिने होला।
अब नेपाली काङ्ग्रेस र माओवादीलाई विशेषतः एमालेहरूले के भन्यो भने तिमीहरू चाहिँ टाउकाको मूल्य तोक्ने र तोकिनेहरू एकै ठाउँ छौ, ती सम्पूर्ण घटनाहरूको दोषी चाहिँ तिमी दुईटा मात्रै हौ, हामी चाहिँ दुधले नुहाएका छौँ, त्यसकारण हामीले चाहिँ पीडितको आवाज बोलिरहेछौँ भनेर एमाले ध्वास दिइरहेको अवस्था थियो। तर मैले पाएको सूचना अनुसार हिजो सम्भवतः हिजो अस्ति पनि नेपाली सेनाका जर्नलहरूले केपी शर्मा ओलीलाई भेटेर यो टिआरसी अब चाहिँ जसरी पनि तपाईँहरूले टुङ्ग्याउनुपर्छ, हामी समेत चाहिँ खतराको अवस्थामा छौँ भन्ने कुराको डाइरेक्टली इन्डाइरेक्टली एमालेलाई सुरक्षा निकायले पनि कन्भिन्स गरिसकेको अवस्था छ भन्ने चाहिँ सूचना मैले प्राप्त गरेको छु। अब त्यो कति अब पास भयो भने चाहिँ सही रहेछ भन्नु होला, किनभने मैले अघि जोडेको थिएँ कुमार लामा पछाडिका जर्नलहरू अथवा कर्णेलहरूमा चाहिँ विदेश भ्रमणमा गएर त्यति धेरै चाहिँ गइरहेको अवस्था छैन। सामान्यतया भारतभन्दा बाहेक त्यति धेरै, भारत चिनभन्दा बाहेक चाहिँ अथवा भनौँ न पश्चिमा मुलुकहरूमा जो प्रजातान्त्रिक मुलुकहरू भनिएका देशहरूमा उनीहरूको भ्रमण त्यति सहज हुन सकिरहेको अवस्था छैन। उनीहरू पनि कुनै न कुनै बेला त फस्न सक्छन् नि त। खालि यहाँ अहिले देख्दाखेरि के भनेको छ भने माओवादी मात्रै फस्छ त्यस कारण चाहिँ गरिरहेको छौँ भन्ने अर्थ छ, तर वास्तवमा यथार्थमा जाने हो भने त त्यो होइन नि। सुरक्षा निकायका मान्छेहरू पनि फस्छन्, माओवादीहरू पनि फस्छन्। त्यस कारण सबैलाई पीडकले पनि उन्मुक्ति नपाओस्, पीडितले पनि चाहिँ न्याय पाउने शर्तमा अथवा केही तलमाथि होला, शब्द प्रयोग गर्ने कुरामा परिभाषित गर्ने क्रममा केही कुराहरू तलमाथि होला, तर सुरक्षा निकायका मान्छेहरूको पनि चासोको विषय यहाँ जोडिएको कारणले गर्दा अब टिआरसी विधेयक पास हुनैपर्छ।
यो
यदि भएन भने यसले सुरक्षा निकायमा पनि एक किसिमको असहज परिस्थिति सिर्जना गर्न सक्छ। यदि राजनीति यहीँ गर्ने हो भने त एमाले पनि यहीँ गर्ने हो, काङ्ग्रेसले पनि यहीँ गर्ने हो भने त ती कुराहरूमा त सहमत हुनु पर्यो नि त।
अलिकति यो लाभ हानिकै कुरा गर्दा नि यो परिवर्तनमा माधव नेपालको पार्टीको चाहिँ नि अवस्था के हुन्छ?
बडा चौबाटोमा उभिएको अवस्था देखिन्छ माधव नेपालको।
नयाँ समीकरणमा ओली छन्, प्रचण्ड जता जान्छन् त्यतै जान्छन् कि?
अब एउटा त माओवादीले चाहिँ काङ्ग्रेससँग गठबन्धन गर्नुभन्दा फरक खालबाट अहिले चाहिँ के निर्णय गरेको सुनिन्छ भने समाजवादीलाई, एकीकृत समाजवादीलाई पनि सँगसँगै लिएर जाने, हामी जहाँ जान्छौँ त्योसम्म लिएर जाने, उहाँहरू चाहिँ जान तयार हुनु भएन भने बेग्लै कुरा हो, नभए चाहिँ हामी चाहिँ हिजोको जस्तो परिस्थिति हामी सिर्जना गर्दैनौँ भनिरहेको अवस्था छ।
माधवलाई कति सहज छ?
अन्ततगत असहज हुँदा हुँदै पनि उहाँका दिन प्रतिदिन समाचार हेर्नुभयो भने कार्यकर्ता बाँकी रहने अवस्थै छैन त। कार्यकर्ता जोगाउनै नसक्ने अवस्थामा पुगिसकेको पार्टीले छुट्टै पार्टीको कुनै आइडेन्टिटी छैन, कुनै अवस्था छैन भने त्यो छुट्टै चाहिँ एउटा जाउलो पकाउनका लागि थापिएको एउटा चाहिँ चुलो, बालिएको चुलो जस्तै मात्रै बनिरहनुभन्दा कम्तीमा मूलधारमा फर्किएर सहज वातावरण बनाउन पनि माधव नेपालका लागि पीडा, केही समयलाई पीडा भए पनि वास्तवमा फेरि उनी उहाँ भनौँ न कार्यकर्ताहरूको हकमा र समग्र चाहिँ कम्युनिस्ट पार्टीको हकमा पनि यो लाभदायक हुनसक्छ।
जस्तो त्यहाँ
केही इगोलाई चाहिँ उहाँले सहनुपर्ने अवस्था बन्न सक्छ।
हुन त केही समय अघि यो देशलाई निकास दिन ओली र प्रचण्ड मिल्नुपर्छ भन्ने खालको अभिव्यक्ति पनि आएको थियो उहाँको पनि, तर ओली भएकै ठाउँमा जान त्यति सहज त छैन होला नि।
सहज त छैन। 54मा फुटेका माले एमालेका लागेकाहरूको अहिले पनि अन्तर्यमा उनीहरूको चाहिँ घुलन हुन सकिरहेको अवस्था छैन भने भर्खरैको चाहिँ ताजा परिघटनाले उहाँहरूलाई चाहिँ त्यति सजिलै घुलाउँछ त होइन। तर पनि के भन्दाखेरि सबै कुरो गुमाउनुभन्दा केही केही कुरो गुमाएर केही कुरो प्राप्ति गर्नु चाहिँ उहाँका लागि श्रेयस्कर हुन सक्छ। अन्यथा जुन उद्देश्यका साथ उहाँले पार्टी गठन गर्नुभएको थियो त्यो उद्देश्य त निर्वाचनले त परिपूर्ति गर्न सकेन नि त। आखिर अन्ततगत जाने त निर्वाचनमै हो। त्यसकारण कि त सिपी मैनाली हुन तयार हुनु पर्यो, एक सिट नआओस् ठिकै छ मेरो आइडेन्टिटी हो भनेर बसिरहनु पर्यो, होइन भने एकीकृत हुनुको विकल्प त के छ र?
त्यो त त्यहाँ पनि एकीकृत समाजवादीमा पनि झलनाथ खनाल लगायतका केही नेताहरू चाहिँ त्यो जुन टुक्रिएको गठबन्धन थियो त्यो भत्किएको गठबन्धनप्रति अति सकारात्मक नभएको जस्तो देखिन्थ्यो, तर माधव नेपाल चाहिँ यो समीकरण लामै समय टिकाएर जानुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो।
सरी,
त्यसो हुँदा त्यो पार्टी के होला?
अब पार्टी त अब अहिले चाहिँ पार्टी रहे पनि अब अन्ततगत चाहिँ एमालेसँग मिल्ने नै हो, त्यसमा त विवाद छैन। तर के हो भने खालि त्यो ओलीजी र नेपालजीको व्यक्तिगत इगोलाई लिएर मात्रै चाहिँ बसिरहने कि कम्तीमा गिभ एन्ड टेक बनाउने।
अलिकति त्यहाँ देखिएको दुईधारले जस्तो इलाममा उपनिर्वाचन हुँदैछ, नयाँ समीकरणले त्यहाँको निर्वाचनलाई पनि प्रभाव पार्छ होला। नेकपा एसका नेता झलनाथ खनालको इच्छा पनि त्यहाँबाट उठ्ने हो कि जस्तो देखिन्थ्यो केही अगाडि हेऱ्यो भने। त्यसले गर्दा नि जस्तो झलनाथ फर्कने माधव एक्लग्ने सम्भावना त हुँदैन नि।
त्यहाँसम्म त नजानु होला, तर कार्यगत एकताको नाममा तपाईँले भने जस्तै इलाममा चाहिँ झलनाथ खनाललाई अगाडि सार्ने सम्भावना मैले अघिल्लो बहसमा पनि त्यो चाहिँ भनेको थिएँ र अहिले पनि मैले सम्भावना सुवाङको भन्दा झलनाथ खनालको सम्भावना एमाले पनि बढी चाहिँ देखेको हुनसक्छ जस्तो मलाई लाग्छ। र उहाँलाई पनि त्यो किसिमको चाहिँ मोह पटक पटक उहाँका अभिव्यक्तिहरूले जाहेर गरेको छ।
यदि त्यसो भयो भने त माधव नेपाल एक्लिए नि।
एक्लै नै त हो, तर उहाँले चाहिँ त्यो पार्टीलाई छोडेर एक्लै जानुहुन्छ त नभनिहालौँ अहिले, तर कार्यगत एकताको नाममा अथवा चाहिँ उहाँहरूले पनि त्यो पार्टी मिलाउने कुरालाई अलिअलि पानीलाई धमिलो धमिलो बनाउँदै जाने पनि, सङ्ग्याउँदै जाने पनि बहानामा झलनाथलाई चाहिँ तिमीहरूले अगाडि सार्छौ भने ठिकै छ नि त भन्ने एउटा तुरुप माधव नेपालजीले पनि प्रयोग गर्न सक्नुहुन्छ,
भनेको माधव पनि उतै फर्कन सक्ने सम्भावना चाहिँ बढ्छ।
उतै फर्किन सक्नुहुन्छ। किन सम्भावना चाहिँ बढिसक्यो किनभने राजनीतिमा असम्भव भन्ने कुरा त केही पनि छैन। तथापि उहाँहरूको जुन एउटा व्यक्तिगत इगोले जुन किसिमको अवस्था सिर्जना भएको छ, बिस्तारै त्यसलाई के भन्छ शान्त बनाउँदै जाने यो अवसर पनि हुनसक्छ माधव नेपालजीका लागि।
अलिकति यो समीकरण तलमाथि भइरहँदा, एउटा फुट्दा अर्को बन्दै गर्दा नि मूलधारका दलहरूलाई प्रश्न गर्दै अर्को निर्वाचनमा सबैको 84 गर्छौँ भन्ने रासोपा पनि त्यही सत्तामा टाँसियो अहिले आएर। उसको नीति भूमिका कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
मैले त सुरुदेखि नै उहाँहरूलाई सरकारमा नजानुहोस् भन्ने नै मेरो चाहिँ अनुरोध थियो। अब त्यो हाम्रो अनुरोधले त उहाँहरूले मान्ने कुरो भएन, किन भन्दा राजनीति गरेकै सत्ता प्राप्तिका लागि हो, त्यस कारण चाहिँ जति बेला पाइन्छ जति पाइन्छ त्यसलाई उपयोग गरौँ भन्ने उहाँको मनसाय होला। तर उहाँले आफूलाई जुन किसिमबाट पब्लिसाइज गरिरहनु भएको छ, एउटा हाइट लिइरहनु भएको छ, त्यो हाइटलाई मेन्टेन गर्ने हो भने, 84सम्म राखिरहने हो भने उहाँ सरकारमा नजाँदा हुन्थ्यो। तर जब उहाँले माइट is right, सत्ताबाहेक अरू कुरा चाहिँ सबै मिथ्या हुन् भन्ने परिस्थितिमा उहाँ पुग्नु भएको छ। योभन्दा अगाडि सत्तामा सत्तारोहण गर्दै गर्दा पनि उहाँसँग जोडेर केही विषयवस्तु जोडे आएका थिए र अहिले सत्तामा सत्तारोहण गर्न खोज्दै हुनुहुन्छ, त्यो खोज्दै क्रममा पनि उहाँसँग केही न केही विषयवस्तुहरू जोडिएर आएका छन्। आम मान्छेको बुझाइ के हुनसक्छ भने हिजो राजनीतिक दलले रविलाई लखेटे भन्ने कुरा अवस्था रहन्थ्यो, तर अब यदि रविजी जानु भएन भने है, रवि बाहेक अरूलाई चाहिँ पठाएर आफू बस्नु सत्ताभन्दा बाहिर रहनुभयो भने एउटा किसिमको न्यारेटिभ बन्न सक्छ। तर रविजी जानुभयो, त्यो
त्यो सम्भावना देखिन्छ। रवि बाहिर बस्ने अरू चाहिँ
रवि जानुभयो, त्यसै पनि गृह मन्त्रालय लिएरै उहाँ चाहिँ सत्तारोहण गर्नुभयो भने उहाँका प्रति उठेका जुन इस्युहरू छन् त्यो इस्युलाई डाइल्युट गर्नका लागि उहाँ जाँदै हुनुहुन्छ भन्ने बुझाइ आम मान्छेमा पैदा हुनेछ। यसले अन्ततोगत्वा रासोपाको राजनीतिक ग्राफलाई डिक्लाइन गराउँछ। भलै 25 गते वैशाख 25मा हुने
भनेको मूलधारका दलहरू मात्रै होइन, नयाँहरू पनि नाङ्गिए भन्दा हुन्छ।
त्यसमा त विवाद छैन, त्यसमा त विवाद रहँदैन, किनभने जब जब चाहिँ उहाँसँग केही विषयवस्तुहरू जोडेर आउँछन् तब उहाँका लागि सत्ता प्राप्तिको चाहिँ छटपटाहटले उत्प्रेरित गर्छ भने अनि त्यसलाई अन्यथा भन्नुपर्ने त कुरै भएन नि।
त्यही त, सत्तामा टाँसिने त्यो नीतिले 84मा चाहिँ के प्रभाव पार्छ?
त्यो त आम मूल पार्टीहरूलाई जे किसिमको प्रभाव पारेको छ उहाँलाई पनि त्यो प्रभाव पार्छ। उहाँले चाहिँ म अछुतो छु अथवा म चाहिँ चोखो छु अथवा म टेस्टेड होइन भन्न त उहाँले पाउनु भएन नि त। अहिले पो म ल 20-22 दिन अथवा 32 दिन काम गर्न दिएको थिएँ, राजनीतिक दलहरूले काम गर्न दिएका थिएनन् भनेर आम मान्छेले एउटा किसिमको न्यारेटिभ बिल्डअप गरिरहेछन्। फेरि अहिले उहाँ सत्तारोहण गर्नुभयो र हिजोकै परिस्थिति जस्तै कन्टिन्युटी दिएर यो सरकार जतिन्जेल चल्ला अथवा सत्तामा जतिन्जेल रहनु होला, उहाँले गर्ने गतिविधिले त केही कुरा त निर्धारण गर्छ, तर जुन किसिमको सत्ताको संरचना छ त्यो सत्ताको संरचनामा उहाँले गएर गर्न सक्ने एकदमै ड्रास्टिक चेन्ज केही हुन्छ भन्ने कुरा त म विश्वास गर्दिनँ।
त्यही त, योजनाहरू समयमै बनेनन् भनेर दबाब यात्रा गर्दै हुनुहुन्थ्यो।
त्यसले गर्दा
उता मेलम्चीको पानीको सन्दर्भमा पनि रित्ता काग्री लिएर जाँदै हुनुहुन्थ्यो। अब ती सबै समस्याहरू समाधान होलान् नि।
त्यो त मिराकल हुने कुरा त सम्भावनै छैन नि। त्यही भएर त उहाँका लागि ग्राफ चाहिँ घट्दो ग्राफ सिर्जना अब चाहिँ तय हुन्छ भनेर मैले भन्न खोजेको कारणै त्यही हो। त्यसकारण वैशाख 25लाई पनि प्रभाव पार्न सक्छ क्या यसले। त्योभन्दा 84 त छोडिदिनुहोस्, यही आउने चाहिँ 81को वैशाख 25मा पनि उहाँको जुन इलामको अब बझाङतिर त उहाँ त्यति फर्किनु भएको छैन, इलामतिर जसरी उहाँले चाहिँ तामझाम देखाइरहनु भएको छ त्यो तामझाम वैशाख 25को साँच्चीकै एउटा चाहिँ litmus test, political litmus test हुनसक्छ रविजीका लागि। 84 त अझ धेरै टाढाको कुरो हो भन्छु म चाहिँ,
भनेको 84मा जसरी मूलधारका दलहरूलाई हामी 84 गर्छौँ भन्दै हुनुहुन्थ्यो, उहाँहरूको पनि सँगसँगै हुने भयो।
त्यो त सँगसँगै हुन्छ।
अलिकति नेपाली कङ्ग्रेसको एउटा इतर समूह जसले चाहिँ जसका कारण अहिले यो देखियो भनिरहेको छ नि, खास चाहिँ विकल्प खोज्नुपर्छ प्रधानमन्त्रीको भन्दै हुनुहुन्थ्यो। अहिले यो निर्णयले खास उहाँहरूलाई के लाभ भयो?
मलाई लाग्छ अब सम्पूर्णतः सङ्घ प्रदेशमा जसरी अब उहाँहरू सत्ताबाट बाहिरिने अवस्था बन्दैछ, यसले उहाँहरूमा अर्को किसिमको राजनीतिक छटपटाहट चाहिँ सिर्जना हुन्छ। तर मलाई अचम्म के लाग्छ भने त्यही गोदावरी महाधिवेशनमा के अरे महासमितिको बैठकमा विश्वप्रकाश शर्माले प्रस्ताव गरेको समसामयिक राजनीतिक प्रतिवेदन जसरी पारित भयो, गगनजीले पनि ताली ठोक्नुभयो, साँच्चै त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हो भने गगनजीका लागि प्रधानमन्त्री बन्ने बाटो त रोकियो त। त्यसकारण उहाँहरूले प्रचण्डको विकल्प खोज्ने भने हो कि शेरबहादुरको विकल्प खोज्ने भने हो भन्ने कुरा त क्वेसन मार्क सिर्जना भएन र। के भन्नुभएको छ उहाँले? विश्वप्रकाशले पारित गरेको प्रस्ताव गरेको प्रतिवेदनमा त हजुरलाई थाहा छँदैछ। राष्ट्रपति 1 कार्यकाल, प्रधानमन्त्री 2 कार्यकाल, मन्त्री 3 कार्यकाल अनि सभासद 4 कार्यकाल। गगनजीको त 4 कार्यकाल त पुगिसक्यो त। अब कहाँबाट चाहिँ राष्ट्रिय सभामा बाट आउने कुरा भएन, मनोनित भएर पनि आउने कुरा भएन भनेपछि अब गगनजी कहाँबाट लड्ने त, कहाँबाट उठ्ने त, कहाँबाट प्रधानमन्त्री बन्ने त? त्यस कारण एकदमै तत्कालीन विषयवस्तु पनि के हुने, 6 महिना पछाडि के हुन्छ अथवा 1 वर्ष पछाडि के हुन्छ भनेर एउटा भविष्य द्रष्टा बन्न नसक्ने नेताहरूलाई हामीले विश्वास गरेर उहाँहरूकै चाहिँ जय जयगान गर्नुपर्ने जुन अवस्था सिर्जना भएको छ, यो अत्यन्त दुर्भाग्यपूर्ण चाहिँ अवस्था सिर्जना भएको छ। त्यसकारण राजनीतिक नेताहरूको बोली र व्यवहारमा तारतम्यता नभएको कारणले गर्दा अब यो यसै हुन्छ भन्न सक्ने अवस्था चाहिँ वास्तवमा देखिँदैन सर।
भनेको युवा भनिए पनि गगन थापाहरूमा पनि त्यो क्षमता देखिएन।
देखिएन त, त्यो देखिएन त। उहाँले पनि कुनै मन्त्री हुँदाखेरिको अवसर पाउनु भएको थियो, मन्त्रीको अवसर पनि पाउनु भयो नि उहाँले, कति मिराकल गर्नुभएको थियो भन्ने कुरा त यही हो। आखिर तपाईँ हामीले चाहिँ जगजाहेर भएकै छौँ, देखिरहेकै छौँ। त्यसकारण अब उहाँहरूले त आफ्नो बाटो आफै बन्द गर्नुभएको छ।
समग्र नेपाली काङ्ग्रेसलाई लाभ हानि चाहिँ के हुन्छ? अब सत्ताबाट बाहिरियो त्यो आफ्नो ठाउँमा छँदैछ।
अब राजनीतिक तत्कालीन जुन एउटा राजनैतिक रङ्गमञ्चबाट उहाँहरू प्रतिपक्षको भूमिकामा गइसकेपछि हुने एउटा चाहिँ राजनीतिक घाटाहरू त छँदैछ। अब आफूलाई सच्याउनु भयो, वास्तवमा चाहिँ एउटा सिद्धान्तमा निष्ठ भएर लाग्नुभयो भने, सुधारिनु भयो भने उहाँहरूका जुन प्रदेशबाट सङ्घबाट चाहिँ हटे पनि स्थानीय निकायका चाहिँ जुन सरकारहरू छन्, 300 प्लसमा सरकारहरू छन्, तिनीहरूलाई कामयाबी बनाउनु भयो, चलायमान बनाउनु भयो भने जनताहरूले विश्वास गर्ने त त्यहाँबाट हो नि त। ती सरकारलाई प्रभावकारी बनाउनुहोस् न। केन्द्रले मात्रै निर्धारण गर्दैन, स्थानीय तहले पनि निर्धारण गर्छ। त्यसकारण ती मान्छेहरूलाई सकारात्मक दिशातिर चाहिँ उहाँहरूले बढाउन सक्नुभयो भने उहाँहरूको राजनीतिक घाटालाई परिपूर्ति गर्न सक्ने अवस्था बन्छ। होइन सङ्घबाट बाहिरियो, प्रदेशबाट पनि बाहिरियो, अब स्थानीय निकाय पनि जसरी तह पनि जसरी चल्छन् चल्छन् भन्ने हिसाबले जानुभयो भने 84का लागि उहाँहरूका लागि पनि त्यो गठबन्धन बिनाको चाहिँ संस्कारले खासै उपलब्धि हुन्छ भन्ने कुरा चाहिँ म देख्दिनँ।
अलिकति नेपाली राजनीतिकै कुरा गर्यो भने मन्त्री बन्न दौरा सुरुवाल सिलाएर सिंहदरबार पुग्दा पुग्दै अर्को समीकरण बनिसक्छ भनेर व्यङ्ग्य पनि गर्छन् क्या कतिपयले। अब यो प्रचण्डलाई कहिले ओलीले, फेरि देउबाले, अनि फेरि ओलीले काँध हालेर नेपाली राजनीति चाहिँ त्यो प्रचण्डकै वरिपरि घुमिरहेको कि जस्तो देखिन्छ। देउबाको साथ छोड्या प्रचण्डलाई साँच्चीकै त्यो ओलीको काँध चाहिँ कतिको विश्वासिलो, कतिको दरिलो हुन्छ?
त्यो त हुँदैन। जति काङ्ग्रेसलाई चाहिँ थर्काउन सजिलो भएको थियो, धम्क्याउन सजिलो भएको थियो, किनभने चुनावमा सँगै गइएको थियो नि त। राम्ररी खतिवडाले होइन जय नेपाल भनेको लाल सलाम हो, लाल सलाम भनेको जय नेपाल हो भनेर चाहिँ हिजो बोले होइन। त्यो हिसाबबाट निर्वाचनमा गएको कारणले गर्दा काङ्ग्रेससँग जति सहज उहाँलाई एमालेसँग तत्काल हुने अवस्था देखिँदैन। दुईटा अर्थमा, एउटा त जुन एउटा उहाँहरूको समीकरण हिजोदेखिको समीकरणको अर्थमा, अर्को अर्थ के हो भने जति राजनीतिक चतुर खेलाडी केपी ओली हुन् त्योभन्दा अलिक कम चतुर चाहिँ शेरबहादुर देउवा हुन्। उनी कम बोल्छन् तथापि उनी आफ्नै किसिमले चल्छन्, तर राजनीतिक मैदानमा अहिले देखिएका चतुर खेलाडी भने त केपी ओली हुन्। त्यसकारण उनलाई कहीँनिर चाहिँ अलिकति पनि हट गर्यो भने अथवा उनलाई हानि हुने अवस्था सिर्जना भयो भने जति बेला पनि त्यो फ्याँकिदिन सक्ने अथवा उनलाई चाहिँ सत्ताबाट झार्न सक्ने हैसियत केपी ओलीसँग चाहिँ रहन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ प्रचण्डलाई को चाहिँ जुन सारथी, सत्ता सारथी केपी ओलीभन्दा सम्भवतः चाहिँ शेरबहादुर देउवा नै कम्फर्टेबल हुनुपर्थ्यो जस्तो लाग्छ।
तर त्यति बेला पनि त छैटौँ पटक प्रधानमन्त्री बन्न कुरिरहेहरूले चाहिँ नि स्वागत गरिहाल्ने होला नि।
गर्छन्, त्यसमा त त्यो सम्भावना चाहिँ यो नेपालको राजनीतिमा चाहिँ हजुरले भने जस्तै पानीको फोका जस्तो छ, कति बेला के हुन्छ कति बेला के हुन्छ। किनभने मैले भन्ने गरेँ काङ्ग्रेस र कम्युनिस्टमा दुईवटा मात्रै कुरा फरक देख्छु भन्छु कि, एउटा क र का के मात्रा मात्रै, एउटा कम्युनिस्ट एउटा काङ्ग्रेस, अर्को एउटा झन्डा चाहिँ चार तारे, एउटा हँसिया हतौडा। त्योभन्दा बाहेक अरू चाहिँ यिनीहरूसँग न सिद्धान्तमा फरक छ न व्यवहारमा फरक छ, खालि राजनीतिक लाभहानिका आधारमा चलेका कारणले गर्दाखेरि भोलि तपाईँले भने जस्तै भयो भने पनि केशवजी यसलाई अन्यथा मान्ने अवस्था चाहिँ नेपाली राजनीतिमा छैन। यहाँ हुन के रहेछ भने म एउटा दृष्टान्त जोड्न चाहन्छु अमेरिकाको,
भनेको यो तत्कालीन लाभका लागि अहिले प्रचण्डले ओलीको काँध थापे पनि, ओलीले काँध थापे पनि त्यो चाहिँ पहिले जसरी त्यो भरोसा के भएन, छाया प्रधानमन्त्री बनाउन खोजियो भनेर साथ छोडिएको थियो नि, त्यो अवस्था नआउला भन्न सकिन्न, अथवा त्यो काँध चाहिँ अलि भारी नै हुनेवाला छ।
एकदमै चाहिँ त्यो उहाँका लागि चाहिँ त्यो काँध एकदमै भारी हुने अवस्था देख्छु। मैले यहाँ एउटा चाहिँ प्रसङ्ग के जोड्न खोजेँ भने सबै कुरा नीति नियम संविधानमा लेखेर मात्रै हुँदो रहेछ कि। अमेरिकाको राष्ट्रपति, प्रथम राष्ट्रपति जर्ज वासिङटन दुई कार्यकालभन्दा बढी राष्ट्रपति भएनन् र त्यसको कन्टिन्युटी चाहिँ तपाईँको दोस्रो विश्वयुद्ध हुने बेलासम्म चाहिँ रहिरह्यो। भले 1880तिर आइपुग्दा एउटा तत्कालीन प्रधान के अरे राष्ट्रपतिले तेस्रो कार्यकालका लागि चाहिँ उहाँले इच्छा जाहेर गर्नुभएको थियो, तर पार्टीले नै उहाँलाई अगाडि बढाएन। जब रुजवेल्टले चौथो कार्यकाल पनि चाहिँ सत्तारोहणका लागि उनले प्रयत्न गरिसकेपछि अब भएन है, हाम्रो जुन किसिमबाट सिस्टमबाट चलिरहेको थियो अब संविधानमा नलेखे चाहिँ यसरी बदमासी हुन सक्ने रहेछ भनेर उनीहरूले 21औं संशोधन गरेर, संविधानको 21औं संशोधन गरेर दुई कार्यकालभन्दा बढी चाहिँ राष्ट्रपति हुन नपाइने, निर्वाचन बाहेक अन्य कुनै तवरले राष्ट्रपति भएको रहेछ र 2 वर्ष पुरा गरेको रहन्छ भने त्यसलाई चाहिँ कार्यकाल नमानिने भनेर उनीहरूले बनाएर त्यही अनुसार चलिरहेछ। तर हाम्रा राजनीतिक दलहरूमा कुनै एउटा मानक निर्धारणहरू भली ताकि देश विदेशले सबैले मलाई सम्झियोस् अथवा हामीलाई सम्झियोन् भनेर राजनीति गर्ने, सिद्धान्तको, निष्ठाको, आदर्शको राजनीति गर्ने यिनीहरू चाहिँ नभएको कारणले गर्दा भोलि ओलीको काँध गरुङ्गो भयो, भारी भयो, देउवाजी मलाई फेरि चाहिँ हात दिनुहोस् न भनेर प्रचण्डले भन्नुभयो, अथवा हाम्रा चाहिँ कार्यकर्ताहरू सत्ताबाट बाहिर रहँदाखेरि बालुवामा फालेको, बगरमा फालेको माछा जस्तै भए, तिनीहरूको उद्धारका लागि पनि ल न प्रचण्डजी मलाई तानिदिनुहोस्, ओलीलाई छोडिदिनुहोस् भनेर चाहिँ भन्नुभयो भने यसमा हामीले अनौठो मान्नुपर्ने अवस्था चाहिँ देखिँदैन।
कतिपयले अहिले नयाँ समीकरण बन्दै गर्दा नि यो वामपन्थी एकतातर्फ यो कदम चाहिँ चालिएको हो भनी भन्छन् क्या ती नेताहरूले चाहिँ, त्यो सम्भावना चाहिँ।
अब भन्न त जे भन्न पनि पाइयो, कम्तीमा काङ्ग्रेससँग सत्ता के अरे एक कार्यगत एकता भए पनि पार्टी एकीकरण हुने सम्भावना नभएको कारणले गर्दा यो चाहिँ अलिकति जायज मान्न सकिने अवस्था त छ। तर हिजो जसरी 40-60 को आधारमा एमाले माओवादीलाई ग्रहण गरेको थियो, सम्भवतः अब त्यो परिवेशबाट चाहिँ पार्टी एकीकरण हुन्छ त मलाई लाग्दैन। तर अब कम्तीमा चुनावमा जाँदाखेरि पनि हामी कम्युनिस्ट कम्युनिस्ट हौँ भन्ने एउटा चाहिँ बुवासोको खोल चाहिँ देखाउने अवस्था चाहिँ बन्न सक्छ। पार्टी एकीकरणै भइहाल्छ भन्ने अवस्थामा त्यति चाहिँ म विश्वस्त चाहिँ छैन।
अब त्यो एकता भइहाल्दैन, वामपन्थी एकतातर्फको त्यो कदम चाहिँ होइन, खालि यो अहिले चाहिँ लाभहानिकै हिसाबले चाहिँ अगाडि बढेको समीकरण हो भन्ने हो भने, त्यसो भन्ने हो भने अबको नेपाली राजनीति चाहिँ कसरी अगाडि बढ्छ?
एकदमै अनिश्चय र अनिश्चिततातर्फ नै नेपालको राजनीति गइरहेको छ र त्यति धेरै न हिजोको समीकरण बन्दै गर्दा चाहिँ नेपाली जनताका विषयमा सोचेर गरिएको थियो, न आजको बनेको समीकरण बन्दै गरेको समीकरण पनि नेपाली जनतालाई मुख्य ध्येयमा राखेर गरिएको चाहिँ छ। खालि राजनीतिक दलका केही भरियाहरूलाई भारी भएन, त्यसकारण त्यो भारी बगाउनुपर्छ भनेर गरिएको सत्ता समीकरण, फेरबदल गरिएको सत्ता समीकरणले त्यति धेरै आशा जगाउने अवस्था छैन।
त्यही त समीकरण परिवर्तन हुँदैमा अहिले जे देश चाहिँ बहुआयामिक समस्यामा छ भनेर जसरी भनिराखिएको छ, जे जे समस्याहरू छन् ती छुमन्तर भइहाल्ने पनि होइन होला।
एउटा जस्तो त्यो त हुँदैन नै। यही मानौँ न, के हाम्रो चाहिँ रविजी गृहमन्त्री भएर आउनुभयो भने उहाँले मैले स्क्रिनसट गरेर दिएर फल्नालाई चाहिँ सुन तस्करको नाइके भनेर दिएको छु, खै गृहमन्त्रीले समाएको भन्यो भने भोलिपल्ट चाहिँ मान्छेले क्वेसन उठाउँदैन, त्यसलाई कारवाही गर्ने हैसियत छ उहाँसँग, त्यो हैसियत लिएर आउँदै हुनुहुन्छ। प्रेम राईलाई अख्तियारबाट निकालेर चाहिँ घर पठाउने हैसियत राख्नुहुन्छ उहाँले? के अरे अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनिएका मन्जु खाँड र चाहिँ आर्जु राणाहरूलाई चाहिँ उहाँले ल्याउन सक्नुहुन्छ त्यो दायरामा? सक्नुहुन्छ भने एउटा आशाको किरण चाहिँ तयार हुन्छ अथवा मान्छेले विश्वासको नजरले हेर्छन्। टी गिरिबन्धु टी प्रकरणमा चाहिँ उहाँहरूले चाहिँ छानबिन गर्नुहुन्छ, ओलीजीलाई चाहिँ बयानमा लिनुहुन्छ, त्यो दम छ, हिम्मत छ, त्यो साथ आउनु भएको छ भने नेपाली जनतामा कुनै किसिमको एउटा किसिमको चाहिँ बन्ला, होइन भने के अरे अनुसन्धानका चाहिँ अधिकृतहरूलाई सरुवा गर्ने हिजो पनि भएको थियो, आज पनि भएको छ। लाल आयोग सार्वजनिक गर भनेर पटक पटक संसद चाहिँ अवरुद्ध भइरहेछ, त्यसले के दिएको छ भनेर सार्वजनिक गर्न नसक्नेहरूले अनि आज बालकुमारी आयोग चाहिँ सार्वजनिक गर भनेर संसदमा बोल्नेहरूले भोलिदेखि बालकुमारी आयोग सार्वजनिक गर्ने कि नगर्ने, अथवा आउन सम्भावित सत्ता समीकरणमा आउन सक्ने चाहिँ माधव नेपालजीको पार्टीमा रहेका मन्त्रीलाई अब कारवाही गर्ने कि नगर्ने त? त्यो त अहम प्रश्न हो नि। हिजो आज कसैका विरुद्धमा प्रश्न उठाउन सकिन्थ्यो, तर आज आफू कार्यान्वयन गर्ने तहमा आउँदैछ। त्यसकारण यी कुराहरू उहाँहरूले राजनीतिक भविष्यका लागि, नेपाली जनताको राजनीतिक भविष्यका लागि उहाँहरूले यो काम गरिरहनु भएको छ भन्ने कुरामा तपाईँ हामीले कम्तीमा तत्कालै विश्वास गरिहाल्ने अवस्था चाहिँ छैन। हाम्रा लागि सोचेर बनाइएको होइन।
त्यही त आम मान्छेकै लागि भन्नुहुन्छ उहाँहरू चाहिँ जतिपटक समीकरण बनाउँदा पनि पटक पटक समीकरण चाहिँ निर्माण भइरहने, तर आम मान्छेले आशा गर्ने ठाउँ भएन भने त्यसले अर्कै रूप त लिँदैन नि।
लिन्छ, लिन सक्छ। यही हेर्नु न, दुर्गा प्रसाईले उठाएका इस्यु मान्छे कसले को नभनौँ, उनले उठाएका इस्यु राइट हुन् कि रङ हुन् भनेर बोल्न सक्नु परेन। मिटर ब्याजीहरूले जुन किसिमको प्रताडना भोगिरहेका छन् ती यही सत्ताका वा प्रतिपक्षका मान्छेहरूले चलाएका मिटर ब्याजी होइनन् ती। त्यसकारण तिनीहरूलाई कारवाही गर्न सक्ने क्षमता छ, ल्याकत छ। छैन भने भोलि तपाईँ हामी फेरि निराशा हुनुपर्ने दिन आउँछ। त्यसकारण त्यति धेरै आशावादी नबनाऊ अथवा बन्न सक्ने अवस्था चाहिँ छैन।
त्यही त म त्यही भएर मैले अन्तिममा सोधिहालेँ, यदि त्यसो भयो भने मान्छेहरूले त्यो सडकबाटै त्यो खालको चाहिँ निर्णय गर्न सक्ने अवस्था त आउँदैन नि।
आउन सक्छ। तपाईँको यहीँ एउटा उदाहरण ल्याउन, आम सर्वसाधारण मान्छेलाई कार्ड देखाएर पनि चाहिँ बानेश्वर भवनमा छिर्न दिइँदैन नि, तर त्यो 40-42 जना मान्छे कसरी छिरे? सभासदकै पास लिएर छिरेका छन् नि त। तपाईँ हामीलाई बेकुफ बनाउनका लागि यिनीहरूले त्यो किसिमको नाटक गर्छन् नि। त्यसकारण त्यही ड्रामा यिनीहरूले केही समय खेल्न सक्छन्। तर मैले अघि नै भने ठिक छ, एउटा आशा राखौँ, नयाँ बन्ने सरकारले कम्तीमा भइरहेका विकृतिका चाङहरूलाई सफा गर्नुपर्छ। पोखरी सफा गर्नलाई फोहोर छ भने पोखरीमै छिर्नुपर्छ, रविजीको भाषामा भन्ने भने पोखरीमै छिर्नुपर्छ। उहाँहरूलाई शुभकामना हामी के दिन सक्छौँ भने पोखरीमै छिर्नुहोस्, पोखरीलाई सफा नै गराउनुहोस्, त्यसमा शक्ति पैदा गर्नुहोस्, गतिशीलता पैदा गर्नुहोस्, हाम्रो शुभकामना। तर उहाँहरू सबैका इतिहासहरूलाई हेर्दै गर्दा त्यति धेरै आशावादी हुन सक्ने ठाउँ छैन। यो खालि उहाँहरूको सत्ता स्वार्थका लागि खेलिएका अथवा बनाइएका समीकरणहरू हिजोका पनि थिए र अहिलेका पनि त्यो खालका देखिने भएको कारणले गर्दा त्यति धेरै नेपाली जनताले केही प्राप्ति गरिहाल्छौँ अथवा गरिहाल्न सक्छौँ भनेर आशावादी हुन सकिने अवस्था छ जस्तो म एउटा राजनीतिशास्त्रको विद्यार्थीको नाताले त्यति धेरै म देख्दिनँ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद केशव सर, मलाई पनि वर्तमान गतिविधिमा आफ्ना कुराहरू भनाइहरू राख्ने अवसर दिनुभयो। यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण सगरमाथा टेलिभिजन परिवारलाई।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक अर्जुन ध्वज अर्याल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।